गुम्बाको सिन हेर्दै हेराउँदै जाउँ न ल। कस्तो दामी छ ल।
ल के अरे गाइज, अब के स्टामिना खतमै भएको हो त?
यता
होइन नि, अलिअलि मात्र लस भएको। अलि एनर्जी।
ल यो चाहिँ दामी, यो मेन जस्तो छ है गुम्बाको भित्रको। गुम्बाको सोलिड त्यो चाहिँ यो बबाल हो कि ड्रागन हो कि के हो यो, खतरा देखिरहेको।
नमबुद्धको ठ्याक्कै टपमा छौँ हामी अहिले।
कस्तो दामी देख्यो कि बत्ती बलेको ल। यो जता गए पनि यो सिनहरू चाहिँ के हो कि यस्तो दामी दामी ल। यो आर्टहरू चाहिँ बबाल दामी हो कि। यो निस्किने क्रममा चहलपहल चाहिँ अहिले धेरै छ है यहाँ चाहिँ। आज शनिबार भयो।
Hello guys, welcome to my YouTube channel New Day New Vlog. आज चाहिँ हामी तिनजना नमोबुद्ध जाँदैछौँ। नमोबुद्धको राइड हुनेवाला छ आजको चाहिँ। दुईजना भाइ छन् अनि म, उनीहरू कुरिराखेको छन् यार, अलरेडी ढिला भइसक्यो। अहिले तुफान गइहालौँ है त पहिला। ल चलो, 11 बजे भेट्ने भनेको ठ्याक्कै 11 त बज्नै लागिरहेछ भर्खरै, अहिले बाँकी नै छ 10-15 मिनट जति। तर भाइहरू त्यहाँ आइसक्यो रे, फोन गरा गरेछन्। सरी है भाइ, म चाहिँ अलिकति अब ढिला भए जस्तो छ, तर जे होस् 11 बजी त पुग्ने भनेको थियौँ, पुग्न चाहिँ भाइहरू रिसले फाँक भयो कि यार। अलिकति टाइम चाहिँ लाग्यो नि, दुईजना चाहिँ एकदम सोलिड टाइममा आइपुगेछ यार, टाइमभन्दा अगाडि नै आइपुगेछन् नि त। ल ठ्याक्कै पुगे भाइ हो, कता छौ तिमीहरू, कता छौ यार? अब म यो रोड क्रस गरेर तिमीहरूलाई फोन, ओ ए ए ए ए ए बिस्तारै बिस्तारै। केटाहरू के सानो काममा अल्झे जस्तो छ यार, मलाई यहीँ कुर्नु भनेको छ, अब एकछिन यहीँ बस्नु पर्यो यार। ल ठ्याक्कै भेटिसक्यो भाइहरू, अब यहाँबाट निस्किने बिस्तारै। अब भाइहरू भेटिसक्यो, अब यहाँबाट सरर निस्किदिनुपर्छ। हामी भेटेर, ओहो कहाँ छिराएको यो दाइले, कहाँ छिरेको दाजु, तिमीलाई उडाउला नि फेरि ऊ मलाई के हो के हो। भाइहरू भेटिसक्यो, अब हामी चाहिँ निस्किएको। ल अब नमोबुद्ध पुग्नुपर्छ, अलिकति टाइममै पुग्दिउँ भनेको, कति समय लाग्ने हो पनि थाहा छैन। ल भाइहरू निस्किँदैछन् अगाडि, म पनि पछि पछि। सबैजना फर्ममा आइसक्यौँ अहिले तिनैजना। अब रमाइलो गर्नुपर्छ राइड, सेफ राइड, रमाइलो राइड है गाइज। राम्ररी बिस्तारै दामी पाराले रमाइलो राइड हान्नुपर्छ। ल हामी तिनजनाको पनि पहिलो राइड हुँदैछ यो, जे होस् रमाइलो हुन्छ। आज फेरि लक्किली सबै सिग्नल पुरै खुलेको मात्रै भेटिरहेछ कि उता सुरुदेखि नै, यसलाई लकी डे भनिन्छ कि। कहिलेकाहीँ फेरि एउटा सिग्नलमा पऱ्यो भने सबै सिग्नलमा पर्छ यार। आज चाहिँ फेरि एउटै सिग्नल परेको छैन है। आज यहाँ मामाहरू हुनुहुन्न रहेछ, नभए प्रायः यहाँ चेकमा बस्नुहुन्थ्यो स्पिडको लागि। खै त आज सबैले राम्ररी कुदाएको बेला चाहिँ चेकिङ पनि पर्दैन, अचम्मै लाग्छ। कतै लुकेर हानिराख्नु भएको छ कि के थाहा। जाउँ जाउँ सिधै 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 गाइस सिधै। ल अहिले सिधै दामी बाटो बनेको छ अरे, अनि त्यही भएर थुप्रै भयो यो बाटो नहिँडेको पनि। अब सिधै गइदिउँ, जगती हुँदै बनेपा सिधै। अहिले बाटो पनि बन्यो भनेर भन्दैछ भाइले, बने पनि होला, अहिलेको काम एकदम फास्ट भइरहेको छ नि त, त्यही भएर यस्तो अलिअलि हिलो छोड्यो भने चाहिँ त्यो पिच बाटो पनि पुरै हिलो हुन्छ कि। अब सिधै जाने भनेको छौँ, बाटो चाहिँ अलिकति मात्रै पिच भेटेर फेरि यस्तो भेट्यो, अगाडि पनि बनेको छ होला। अब भाइले त बनेको छ भन्दैछ, तर फेरि ऊ पनि स्योर छैन बनेको छ कि छैन। बाटो अलिकति बनेको अलिकति बिग्रेको यस्तै छ जस्तो छ यार, बाटो त बबालै छ जस्तो छ बाटो, जे होस् पुरै बनिसकेको चाहिँ छैन जस्तो छ। ब्लाइन्ड स्पोटमा चाहिँ ओभरटेक गर्नु हुँदैन है गाइज, कसैले पनि यार। यो अगाडि अलिकति पुरै मजाले भिजन नदेखिने भएपछि चाहिँ क्लियरिटी नभएसम्म चाहिँ ओभरटेक गर्नु हुँदैन। यसरी मजाले देखिन्छ अनि त्यसपछि ओभरटेक गर्नुपर्छ। ल अब साँगा चाहिँ पुग्न पुग्न लाग्यो। ल ठ्याक्कै साँगा चोक आइपुग्यो। साँगा चोक बाटो यहाँबाट चाहिँ राम्रै हुनुपर्ने हो। ओहो राम्रै त हुनुपर्ने हो, तर राम्रो हुनुभन्दा अगाडि चाहिँ लेदो पनि हुनुपर्ने हो भने जस्तै भएछ बाटो त। के हो साँगा चोकमा त पुरै लेदो पो चलिरहेको रहेछ, यो हिलोको लेदो। बाटो चाहिँ साँगाको चोकको खत्तमै पुरै बनाएको रहेछ त यार। ल है, कहिले यो बाटो बन्ने र सरर हिँड्न पाउने हो थाहा छैन। बरु नालाको बाटो गएको भए बरु सही हुने रहेछ यार, यस्तो हिलो मैलो त नभेट्ने रहेछ नि त। टोइट भयो टोइट मुलाको सायद हिलो चाहिँ फेरि खतरनाकै फाल्छ कि हाम्रो बाइकले, जे होस्।
एकदम मनपर्छ कि मलाई। खुट्टा त ल्यात्तै बनाइसक्यो ल, बुट कभर नलगाएको खुट्टा त खतमै बनाइसकेको छ ल। नन्दुले बनेको छ भने अनि आएको। नन्दु भाइलाई सोध न, नन्दु भाइलाई। नन्दु भाइ बाटो कस्तो लाग्यो? त्यही त, फर्किँदा उताबाट आउनुपर्छ नालाको बाटो। त्यही गरौँ अहिलेलाई जाउँ अब यही बाटो। अब आइसक्यो होइन, नआउनु आइसक्यो, अब के गर्ने, उपाय नै छैन। हिलो पनि फेरि यति मिठो फ्याल्छ कि हाम्रो बाइकले, अगाडिबाट पनि फ्याल्छ हिलो, पछाडिबाट पनि फ्याल्छ हिलो। बाफरे यार, यो कस्तो ग्रेभी जस्तो बाटो हो के। ल ठ्याक्कै बनेपा कट्यो, अब बनेपासम्मै पुरै अब बाटो चाहिँ हिलो, अब पानी परेर होला खत्रै भएको रहेछ। अब अगाडि धुलीखेलसम्म पनि त्यस्तै त होला नि बाटो, अलिक पिच भयो होला कि धुलीखेलतिर। उही पिच आयो भन्दा अँ आयो, पिच छ भन्दा छ, अनि हिलो छ भन्दा हिलो चाहिँ बबालै छ भन्ने पाराको बाटो छ है अहिले गाइज। यो चाहिँ रिसेन्टको बाटो है गाइज। यो सबै क्रेडिट नन्दु भाइलाई दिनुपर्छ है त यहाँ भिडियोबाट। खोइ त नन्दु भाइ, खोइ त, ल पछाडि नै अड्क्यो त, अलि अगाडि रोकौँ न त, साइड लाएर, अलि साइड लाएर रोकिदिउँ न त, ऊ आएपछि नि जाउँला नि त। के भयो के भयो, किन पछाडि? ए ए ए ल जाउँ जाउँ, के हुन्न, जाउँ जाउँ। यो चाहिँ बर्दिवास जाने बाटो है गाइज, धुलीखेलबाट टक्क बर्दिवास जाने बाटो छुट्टिन्छ, अनि त्यो बाटो लगभग 5-7 किलोमिटरमा नमोबुद्ध छ। अहिले हामी त्यही जाँदैछौँ। अहिलेको हाम्रो राइड नमोबुद्धको हुँदैछ। नन्दु भाइ फर्किँदा फेरि यस्तै हुन्छ कि पानी हानेर जाने भनेको बाइकमा? हान्ने भयो नि हानौँ नि त, बबालै फोहोर देखिरहेको छ यार है, हानिदिने ल त। नन्दु भाइले आफ्नो बाइक आफै वास हान्दैछ है। नन्दु भाइ कस्तो फिल भयो त आफ्नो बाइक आज पहिलोचोटि वास गर्दाखेरि?
पहिलोचोटि वास रमाइलो फिल भयो, चम्कायो आफ्नो बाइक, सधैँ चम्काउनु पर्ने रहेछ, मन आनन्द हुँदो रहेछ।
एकदमै रमाइलो फिल भयो नि त। है। ल राहुल भाइ तिमीले पनि लगभग सकाइसक्यो आफ्नो रानीलाई, त कस्तो महसुस हुँदैछ?
हजुर। यो बाटोमा हिँडेपछि त दाइ यो धुलो भनेको होइन नदेखिने रहेछ बाइकमा 2 किलो जति हेर्नु त यो सबै यो हाम्रो बाइकको धुलो।
ए 2 किलो जति। ल दामी बनाएछ है त राहुल भाइले पनि, पुरै चम्काइसकेछ आफ्नो बाइक आफ्नो।
यतिको केयर त बुढीलाई पनि गरेको थिएन भन्न खोजेको क्या।
ए यतिको केयर बुढीलाई पनि गरेको थिएन। ल ठिक छ ठिक छ, दामी चम्काएछ राहुल भाइले पनि। ल ल गाइस चियर्स है त, हाम्रो हल्का एनर्जी ब्रेक है त। ल ल बाइक चाहिँ एकदमै दामी पाराले धोइयो होइन, बाइकलाई एकदमै माया गर्नुपर्छ होइन।
ल हल्का ओके ल निस्कौँ।
अब निस्किनुपर्छ यहाँबाट है त। ल बाइक साइक धोएर अब हामी फेरि आफ्नो गन्तव्यतिर।
ल
ल अब यहीँबाट भित्र छिर्नुपर्छ है त, चेकपोस्ट हो यो, अनि यहीँबाट भित्र छिर्नुपर्छ। ल अब यो बाटो चाहिँ ठ्याक्कै नमोबुद्ध पुगिन्छ। ल यही बाटो है गाइज नमोबुद्ध पुग्ने। ल यसरी अगाडि पछाडि अगाडि पछाडि गरेर जाँदा झनै रमाइलो लाग्छ कि। माथि चाहिँ अलिकति हिँडेर जानुपर्छ सायद नमोबुद्ध। हामी तिनजनाको राइड पनि बवाल भइरहेको छ जे होस्। ल यही हो नमोबुद्धमा हार्दिक स्वागत गर्दछौँ रे। यही हो, यही बाटो, जाउँ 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 जाउँ, यही बाटो। ए ल मान्छे चाहिँ जाने आउने क्रम चाहिँ बवालै छ है गाइस। ल ल ठ्याक्कै आइपुग्यो नमोबुद्ध होइन। अब हल्का घुमिदिनुपर्छ है त, दामी छ ठाउँ चाहिँ। ल जे होस् वे टु गुम्बा, अब चढिदिउँ बिस्तारै। ऊ माथि छ गुम्बा, अब ठ्याक्कै त्यहीँ पुग्दैछौँ बिस्तारै हिँडेर। गुम्बाको सिन हेर्दै हेराउँदै जाउँ न। ल कस्तो दामी छ ल, यतापट्टि गुम्बा, यतापट्टि यस्तो भ्यू। ल अब के स्टामिना खतमै भएको हो त? होइन नि, अलिअलि मात्र लस भएको। अहिले एनर्जी ड्रिङ्क
यो त मेरो लागि वार्मअप जस्तो, वार्मअप पनि।
ए उहाँ जस्तो है, खतरा दियो त। ल राहुल भाइ के हो यो ट्रेडमिलमा दौडेको जत्तिकै। ल यो चाहिँ दामी, यो मेन जस्तो छ है गुम्बाको भित्रको, सोलिड छ यो चाहिँ अहिले। ल हिँडेर हामी टक्क यहाँ आइपुग्यौँ। राहुल भाइ कम त सास्ती छ त होइन, जुत्ता लाऊ खोल घुम होइन है, राइड गर्न रमाइलो।
अनि
ल गुम्बाभित्र चाहिँ जता गए पनि दामी दामी ठाउँहरू छ यार। यो कस्तो राम्रो राम्रो यो सजाएको के। ल कस्तो दामी दामी, यो सबै गुम्बै त होला नि, कस्तो राम्रो देखिरहेछ। ल गुम्बाको चुच्चो चाहिँ यो बवाल हो कि ड्रागन हो कि के हो यो, खतरा देखिरहेछ। ल यो हो कि भ्यू पोइन्ट चाहिँ टक्क नमोबुद्धको, दामी देखिन्छ यहाँबाट माथिबाट चाहिँ। ल यहाँ माथि चढ्ने चाहिँ यस्तो छ।
यो भ्यू देखिने ठाउँ चाहिँ ठ्याक्कै नमोबुद्धको माथि टपमा छ एउटा कस्तो राम्रो टक्क सानो गुम्बा बनाएको जस्तो माथि, अनि त्यहाँबाट देखिने भ्यू चाहिँ यो एकदमै दामी 360मा देखिने भ्यू है गाइज, एकदमै राम्रो देखिँदो रहेछ। ल हेर्नुहोस् है त, कस्तो दामी हरियाली, एकदम राम्रो देखिँदो रहेछ जे होस्। ल यो 360 भ्यू हो। नन्दु भाइ र राहुल भाइ कस्तो घाम बवाल छ होइन, सोलिड छ यार।
घामले हेर्नु न सक्नुहुन्छ मेरो आँखा पुरै पुरै क्लोज जस्तो भएर होला होइन, पुरै।
ल
धन्न चस्मा लाएर चाहिँ मजाले हेर्न सकिरहेको छ।
हेर्न सकिरहेको छ है। ल एउटा भिडियो बनाइदिउँ त यहाँ।
नमो बुद्ध टप।
नमोबुद्धको ठ्याक्कै टपमा छौँ हामी अहिले है। नजारा यस्तो देखिन्छ,
यता हेर्न सक्नुहुन्छ कुन ठाउँ हो चाहिँ थाहा छैन, तर काभ्रे जिल्ला हो, काभ्रे जिल्ला हो।
पछाडिको भ्यू ठाउँ चाहिँ थाहा छैन, तर काभ्रे जिल्ला चाहिँ है। ल यस दामी छ। ल
माथि चाहिँ एकदमै बवाल घाम भएको भएर हामी चाहिँ एकछिन मात्रै बस्यौँ, त्यसपछि तल आयौँ। यहाँ चाहिँ ट्याक्क रुखको छारी छ, एकदमै शीतल रहेछ यहाँ चाहिँ। अनि यो बत्ती बाल्ने ठाउँ पनि रहेछ, कस्तो राम्रो देखिन्छ कि यो बत्तीहरू यार। हेर न ल, कस्तो दामी, कस्तो दामी देख्यो कि बत्ती बलेको। ल यो जता गए पनि यो सिनहरू चाहिँ के हो कि यस्तो दामी दामी। ल कस्तो राम्रो देखिएको कि यो। ल ल हामी चाहिँ यहाँ माथि घुमेर पनि फर्किसक्यौँ। यो माथि चाहिँ एकदमै घाम भएको भएर धेरै बेर बस्न सकिएन, त्यही भएर फर्किहालेको। कस्तो बबाल लुक्स देखिने कि हेर न ल। ल अब हामी चाहिँ बिस्तारै भर्याङ झर्दैछौँ अहिले। नमोबुद्धको चाहिँ जे होस् भ्यू चाहिँ बबाल हेर्न पाउँछु कि नमोबुद्ध आउँदाखेरि है गाइज। ल यो चाहिँ यो गुम्बाको भित्रभित्र कता कता जाने ठाउँ, कस्तो बबाल दामी के यो भित्र। ल यो डिजाइनहरू चाहिँ खतरा लाग्ने क्या यहाँको चाहिँ, एकदमै बबाल मनपर्छ मलाई चाहिँ यस्तो डिजाइनहरू है। यो आर्टहरू चाहिँ बबाल दामी हो कि। गुम्बाभित्रबाट पनि देखिने भ्यू चाहिँ यस्तो दामी देखिन्छ कि यार, एकदम आँखालाई शीतल मिल्छ क्या यो नजाराले। यो निस्किने क्रममा चहलपहल चाहिँ अहिले धेरै छ है यहाँ चाहिँ। आज शनिबार भएर पनि होला मान्छेहरू चाहिँ जे होस् टन्नै छ, आवत जावत टन्नै मान्छेहरू छ। जे होस् नमोबुद्ध चाहिँ दामी छ ठाउँ, घुम्न र नजारा हेर्नको लागि चाहिँ आउँदा हुन्छ है गाइज, हो कि होइन नन्दु भाइ?
हो, एकदम राम्रो पिसफुल छ, हावा पनि सरर लाग्छ, डाँडामा छ।
दामी छैन ठाउँ? कस्तो लाग्यो तिमीलाई?
अब नेक्स्ट टाइम नन्दु साथीले अब गर्लफ्रेन्ड लिएर आउन सक्छ यहीँबाट होइन।
नेक्स्ट टाइम है त नन्दु भाइ।
को बन्न चाहन्छौ हुन सक्छ इच्छुक मान्छे होइन।
कोही बन्न चाहनुहुन्छ भने हाम्रो नन्दु भाइ, ए त्यस्तो पब्लिक चाहिँ नगरौँ है।
पछाडिको सिट खाली छ।
जस माथि अघि यहाँबाट चढिएको थियो, अब यहाँबाट सर माथि गएर उता पछाडिको बाटोबाट घुमेर हामी आयौँ अहिले। अब ठ्याक्कै हाम्रो बिस्टनिर आइसक्यौँ हामी। हाम्रो बिस्टको नजारा यस्तो छ, अघि धोबी भएको थियो, अहिले चाहिँ हिरो लुक्स दिइरहेको छ यसले अहिले चाहिँ। बिस्तारै हामी अब फर्केको नमोबुद्ध घुमेर। नन्दु भाइ पछि पछि आउँदैछ, पछाडि विशाल भाइ पनि आउँदैछ। आजलाई यति नै guys, thank you for watching, see you soon in next video,